Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो सोनु बहिनी र पूर्णिमा बहिनीलाई हर्रे घुमाउन ल्याएको छु होमस्टे। हजुरहरूलाई म होमस्टे जाने बाटो देखाउँछु भनेर कि लोकेसन यतादेखि हो हामी जाँदैछौँ।
भ्यू
हाम्रो हर्रेको भ्यू। मलाई आउन मन त थिएन, म अस्ति भर्खर आएको थिएँ, तर मेरो सोनु बहिनीलाई हर्रे खुब आउन मन थियो, त्यसैले लिएर आएको। त्यसो हामी आइसक्यौँ। अब
सही हो।
उ त्यो हो नि त, हामीहरू आइसक्यो, भोक लागिसक्यो।
जता पनि नेपालको झन्डा किन होला
नेपाली हौ त तिमी, नेपाली होइन र?
होइन, म
तिमी हेर्दा नेपाली नदेखि नेपाली हौ त बहिनी, नेपाली म हो।
यहाँको सर्भिस कस्तो छ?
राम्रो लाग्थ्यो है मलाई अस्ति त, नास्ता नि मिठो थियो। अब आज चाहिँ अस्ति हामी आएको बेला झन्डा थिएन, फेरि
मैले निकालेको
आइसक्यौँ हामी। हाम्रो उही कलर लगाएर रहेछ आजभोलि त, यस्तो छ। अस्ति भर्खर देखाएको थिएँ मैले। हाम्रो छिन्चु हजुर, यस
छिन्चु।
भ्यू चाहिँ यस्तो छ। आज चाहिँ उही हामी आएको बेला चाहिँ घाम लागेछ है, नत्र त कस्तो अरू बेला चिसो हुन्छ जहिले पनि। गाइज हाम्रो नास्ता चाहिँ आइसकेको छ, अब चाहिँ हामी खान्छौँ। कस्तो छ हामी टेस्ट गर्छौँ। हाम्रो चाहिँ यहाँ चाउचाउ सादेको chicken momo and chicken rice अनि कोकहरू छ। कस्तो लाग्यो? सुरुमा मोमो नै टेस्ट गर्नुपर्छ। Not bad, मिठो। गाइज हामी चाहिँ नास्ता खाएर अब होमस्टेदेखि उता डाँडातिर जाँदैछौँ। कति हर्रे आएको नभनिदिनु होला, किनभने म आज बहिनीहरूसँग आएको छु। मेरो बहिनीहरूलाई हर्रे बहुत मनपर्छ होइन,
यस,
सोनु लभ हर्रे, सोनुलाई घुमाउन
I love. यति राम्रो ठाउँ छोडेर जाने दिन पनि आइसक्यो गाइज। अब म यो ठाउँलाई एकदमै मिस गर्छु। काठमाडौँ गयो भने हेर्न सक्नुहुन्छ कति राम्रो।
सोनु काठमाडौँ जान्छु, म सुर्खेत जान्छु। हामी त्यो बहिनी चाहिँ बर्दिया जान्छ।
पूर्णिमा बर्दिया
हामी दिदी बहिनीहरू यस्तै हो कि गाइजहरू, सबै टाढा टाढा हुन्छौँ अनि भेट भएपछि हामी यसो यता जाने त्यता जाने भनेर प्लानिङ गरेर हुन्छौँ।
दसैँ तिहारमा मात्र सँगै
त्यो प्लानिङ अनुसार हामी चलिरहेछौँ। थोरै दिन छ, धेरै दिन छैन। दिदी बहिनी हुनुको फाइदा यही हो गाइजहरू, हामीलाई अरू साथी चाहिन्न घुम्नलाई, अनि दुःख भयो भने दुःख सुख सेयर गर्ने दिदी बहिनी नै हो हामी।
दिदी बहिनी भए पुग्यो।
मलाई कोही मान्छे यस्तो हेट लाग्छ भने यिनीहरूलाई नि त्यो मान्छे हेट लाग्छ, यिनीहरूलाई कसैले नराम्रो गर्छ भने मलाई पनि त्यो मान्छे मन पर्दैन, अनि यस्तो पिट्न जान मन लाग्छ।
यस हो, अनि हामी ग्याङ फाइट गर्नु। वा
भन्दा भन्दा हामी यस्तो राम्रो ठाउँमा आइसक्यौँ। देखाउ त यता,
हेर्न सक्नुहुन्छ गाइज, वाउ।
यता पनि कस्तो राम्रो छ। आइसक्यौँ हाम्रो यो पुरानो आर्मी ब्यारेकमा। यस्तो फोहोर बनाएर रहेछन् हौ मान्छेहरूले, पहिला त्यस्तो फोहोर थिएन। यस्तो सिन छ। सास बढ्यो गाइजहरू। फोटो भिडियो खिच्छौँ अब हामी, अनि त्यसपछि घरतिर प्रस्थान हुन्छौँ। हेलो my Sonu Behena, hello पूर्णिमाजी, TikTok star model.
हजुरहरूलाई यहाँको सिन देखाउँछु। यस्तो छ, वाउ नाइस। सनसेट हुन्छ अब एकछिनमा। यस्तो छ, वाउ नाइस। यस्तो पिसफुल ठाउँ छ के हर्रे। जतिचोटि आउँदा नि यस्तो मन आहा चिसो हावा आयो, मन नै थाक्दैन के गाइजहरू। कति आएको नभनिदिनु कि, कति आएको चाहिँ नभनिदिनु होला। गाइज हाम्रो सोनु चाहिँ खतरो के खिलाडी हो, my God, रोके न रुके कदम।
खतरो के खिलाडी। म आर्मीको छोरी हुँ, यहाँ आर्मी ब्यारेक हो खै।
म्याम साहब, ए म्याम आउनुहोस्, अब घर जाने हामी।
हेरौँ न अब, जाऊँ न अब।
जाम जाम, आऊ छिटो।
हेर सानो घर
हिँड सानो रात छिप्यो धेरै, नत्र मम्मीले मार्नुहुन्छ। अँध्यारो भएछ त। गाइज हामी सुत्न आएको, यस्तो पिसफुल ठाउँमा आएर निन्द्रा लाग्यो।
हेर्न सक्नुहुन्छ गाइस, भ्यू भ्यू।
एकछिन निन्द्रा मेटेर हामी घर जान्छौँ।
ल जाऊँ अब।
गाइज हामी उतादेखि आइसक्यौँ। यो चाहिँ हर्रे बजार हो। यस्तो राम्रो राम्रो अर्ग्यानिक खानेकुराहरू, तरकारीहरू पाउँछ यहाँ, अर्ग्यानिक एन्ड लोकल।
एकदम लोकल
हर्रे होमस्टे जाने चाहिँ उता त्यो बोर्ड देखेछ, यतादेखि गए नि हुन्छ ट्याक्क। हामी चाहिँ उतातिर जाँदैछौँ। मेरो साथीको र भाइको एक्सिडेन्ट भएको थियो, त्यही ठाउँमा जाँदैछौँ पानी लगेर, पानी चढाउनको लागि। हामी यतातिर चाहिँ खासै आउँदैनौँ, अनि कहिलेकाहीँ आएको बेलामा पानी चढाउँछ। यही ठाउँ हो गाइस, हामी यहाँ आएको छौँ आज।
ब्याक स्टप।
मेरो साथी अनि मेरो भाइलाई भेट्नु कस्तो इमोसनल फिल भइसक्यो है सोनाहरू।
मलाई कस्तो गाह्रो भयो।
मेरो साथी र भाइ, यिनीहरू दुई भाइको चाहिँ सँगै एक्सिडेन्ट भएको थियो। पानी चढाइदिन्छु अब म। लौ मलाई कस्तो अर्कै भइसक्यो यार गाइजहरू। मेरो जिउ कस्तो काम यस्तो भइसक्यो कि चाहिँ यहाँबाट निस्किन्छौँ अब। यस्तै इमोसनल फिल भयो मलाई चाहिँ, अब धेरै बस्न सकेनौँ, अब चाहिँ घर जान्छौँ। Thank you so much, bye bye. म धेरै बोल्न सकेन।